म गीत हुँ तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन। म दिल हुँ तिम्रो, तिमी धड्कन, यो तालमा ढुकढुकाउन। अब यसको श्रेय पहिलोचोटि त अब मेरो घर परिवार फ्यामिलीलाई होइन, अनि मेरो अग्रज गुरुहरूलाई जसले मलाई सङ्गीत सिकाउनु भयो। अहिले अब सिक्ने क्रम जारी नै छ। दुईवटा गीतहरू रेकर्ड भइसकेका छन् मेरा। तिमी बिना सकिन मैले एकै पल बाँच्न, तिम्रो मनमा सकिन मैले माया साँच्न। राम्रोसँग सिकेर नेपाल आईडल मा जाने प्लान पनि छ मेरो।
हेलो अनि नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी र मेलोडी नेपाल टिभीमा म कार्यक्रम प्रस्तोता केशव विश्वकर्मा र मलाई क्यामेरामा साथ दिनुभएको छ नवीन सुनुवारले। र आज मेरो साथमा हुनुहुन्छ नेपाल गोल्डन आइडलका सेकेन्ड रनर अप सुरज कलाखेती र उहाँसँग हामी केही भलाकुसारी गर्दैछौँ। हेर्दै गर्नुहोला मेलोडी नेपाल टिभी। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरलाई। अनि मेलोडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म सुरज कालाखेतीको तर्फबाट नमस्कार।
तपाईँ यो नेपाल गोल्डन आइडलको सेकेन्ड रनर अप हुनुभयो है, योभन्दा अगाडि तपाईँले कुनै आइडलहरूमा पार्टिसिपेट हुनुभएको थियो कि थिएन?
त्योभन्दा पहिला म थिएन, कुनै पनि आइडलहरूमा, कुनै पनि कम्पिटिसनमा गएको थिएन त्योभन्दा पहिला।
पहिलो अनुभव नै तपाईँको यही नेपाल गोल्डन आइडल नै हो?
हजुर, त्यो नेपाल गोल्डन आइडल पहिलो अनुभव भयो र त्यसपछि दोस्रो अनि आदरणीय दाई कमल खत्रीले आयोजना गर्नुभएको कभर कम्पिटिसन म गीत हो तिम्रोमा विनर हुन सफल भएको थिएँ।
कमल खत्रीको म गीत हो तिम्रो कभर कम्पिटिसनमा चाहिँ तपाईँ विनर हुनुभएको, त्यो गीत गुनगुनाइदिन सक्नुहुन्छ हामीलाई?
ओके, थोरै गाउन चाहेँ, स्वीकार दिनुहोला। म गीत हुँ तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन। म दिल हुँ तिम्रो, तिमी धड्कन, यो तालमा ढुकढुकाउन। सुरुमा गाउन धड्कनको चालमा औ हामी गुनगुनाउन। हस्त धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद हैन, साह्रै मिठो गीत सुनाउनु भयो र यति मिठो कर्णप्रिय आवाजमा सुनाउनु भयो हैन। यो तपाईँले यो जुन गीत सङ्गीत चाहिँ अहिले जुन तपाईँ एउटा गायन पेसामा हैन, एउटा चाहिँ यो नेपाल गोल्डन आइडलको चाहिँ सेकेन्ड रनर अप हैन, म गीत हो तिम्रोको चाहिँ विनर हैन बन्नु पनि हैन, तपाईँ के सिक्दै गर्नुहुन्छ कि यसको श्रेय कसलाई जान्छ बताइदिनुहोस् न।
अब यसको श्रेय पहिलोचोटि त अब मेरो घर परिवार फ्यामिलीलाई होइन, अनि मेरो अग्रज गुरुहरूलाई जसले मलाई सङ्गीत सिकाउनु भयो। मैले सङ्गीत चाहिँ पहिलोचोटि भवेन्द्र कुँवर सरसँग सिकेको थिएँ उहाँलाई र मुख्य श्रेय त फ्यामिलीलाई नै हो, एकदम धेरै सपोर्ट गर्नुहुन्छ उहाँले, उहाँहरूले गर्दा नै आज म एक दुईवटा टाइटल पाएको छु भन्न चाहन्छु।
पक्कै पनि। म्युजिकको अलावा तपाईँ के गर्दै हुनुहुन्छ अरू?
अब अहिले अब सिक्ने क्रम जारी नै छ। दुईवटा गीतहरू रेकर्ड भइसकेका छन् मेरा। अनि अब फेरि कमल दाईको लिरिक्स कम्पोजमा फेरि अब केही दिनमा रेकर्ड हुँदैछ। त्यो गीत पनि अब दर्शक श्रोतामाझ चाँडै आउनेछ।
चाँडै आउनेछ है। जुन तपाईँको त्यो अहिले रेकर्डेड गीत छ नि, त्यो रिलिज भइसकेको गीत चाहिँ फेरि एक एक लाइन हाम्रो चाहिँ दर्शकहरूलाई सुनाइदिनुहोस् न है।
ओके त फर्स्टमा चाहिँ मेरो आफ्नै कम्पोज मैले सुरुमा स्टुडियोमा रेकर्ड गरेको गीत, आफ्नै शब्द, आफ्नै सङ्गीत र आफ्नै स्वर थोरै सुनाउन चाहेँ।
तिमी बिना सकिन मैले एकै पल बाँच्न, तिम्रो मनमा सकिन मैले माया साच्न, तिमी बिना सकिन मैले एकै पल बाँच्न, तिम्रो मनमा सकिन मैले माया साच्न, त्यसैले छाडिन जो टाढा मेरो मनको माया छ गाडा, त्यसैले छाडिन जो टाढा मेरो मनको माया छ गाडा। यो मेरो पहिलो गीत थियो। त्यस लगतै फेरि पछि मेरो एउटा डान्सिङ नम्बर रेकर्ड भयो, जसको शब्द सङ्गीत राजेन्द्र बजगाईज्यूको थियो भने एरेन्ज हाम्रै पुष्कर सुनुवार दाईको थियो। यो गीत पनि थोरै सुनाउन चाहेँ, यो चाहिँ एकदम डान्सिङ नम्बर छ। अरे झुम्का झुमा भन्दा भन्दै उमेर जाने भो, फर्केरै हेर्दैनन् बाल्दिँदैनन् मलाई, फर्केरै हेर्दैनन् बाल्दिँदैनन् मलाई, उसकै पछि अरे उसकै पछि अरे उसकै पछि धाउँदा धाउँदै यो जाने जाने भो, अरे झुम्का झुमा भन्दा भन्दै उमेर जाने भो।
साह्रै मिठो गीत सुन्नुभयो होइन। अनि त्यसपछि जुन तपाईँले यसरी चाहिँ यति मिठो स्वर छ, यति गीतहरू गाइरहनु भएको छ होइन, अब आउने दिनहरूमा चाहिँ तपाईँको खास प्लान के छ, अब योजनाहरू बताइदिनुहोस् न।
अब त्यही नै हो, अब सिक्ने क्रम जारी छ। अब त्यस्तो धेरै सिक्न पाएको छुइनँ। पहिला त अब एकदम सिक्छु म। अनि अब कमल दाईको शब्द सङ्गीतमा पनि अब गीत आउँदैछ, त्यसको फिडब्याक पनि अब कस्तो पाइन्छ अब होइन, सायद राम्रै माया गरिदिनुहुन्छ होला यो गीतलाई पनि। अनि पछि अब राम्रोसँग सिकेर नेपाल आईडल मा जाने प्लान पनि छ मेरो।
अब सिजन 3 मा चाहिँ तपाईँ पनि पार्टिसिपेन्ट हुने योजनामा हुनुहुन्छ।
हजुर हजुर।
अनि सुन्नु न, यति मिठो गाउनुहुन्छ है, यति धेरै ह्यान्डसम पनि हुनुहुन्छ, मिठो स्वरका धनी होइन, लेडिज फ्यानहरूले चाहिँ गायकहरूलाई त पुरा चाहिँ पछि लाग्छन् रे होइन, राति सुत्न पनि दिँदैनन् रे, फोन आएको I, message आएको आई गर्छ रे भन्छन्, के छ तपाईँलाई?
होइन, त्यस्तो अब अलिअलि अब फ्रेन्ड रिक्वेस्टहरू आउने, म्यासेजहरू आउने त भइहाल्छ नि होइन, तर उहाँहरूको त्यो म्यासेजलाई चाहिँ आफूले पोजिटिभ रूपमा लिन पऱ्यो होइन, त्यही हो।
I love you भन्नेहरू कतिको छन्?
त्यस्तो त छैन।
तपाईँले हामीसँग चाहिँ लजाउनु भयो जस्तो लाग्यो।
होइन होइन, त्यस्तो अब छैन। अब कोही कोहीले भन्नुहुन्छ, अब त्यो उहाँहरूलाई अब पोजिटिभ रूपमा अब एन्सर दिनु पऱ्यो आफूले होइन। Thank you so much. उहाँले अब मलाई भन्दा पनि मेरो अब स्वरलाई, मेरो सङ्गीतलाई उहाँहरूले मन पराइदिनु भएको, त्यसैले हामीले पनि अब त्यही अब उसको जवाफको एन्सर पनि हामीले त्यही अनुसारले दिनुपर्छ नि त होइन।
तपाईँले चाहिँ भनेपछि thank you so much भन्नुहुन्छ कसैलाई I love you भन्यो भने होइन।
त्यही नै हो। अब उहाँले अब कस्तो हिसाबले भन्नुभएको हुन्छ त्यो पनि बुझ्नुपर्ने हुन्छ होइन। अब स्वर मन पराउनेहरू अब राम्रो गायो भने अब धेरैले अब राम्रो छ भन्नुहुन्छ होइन, अब त्यही हो।
तपाईँको उमेर चाहिँ कति वर्ष भयो?
म अहिले 21।
21। पढ्दै पनि हुनुहुन्छ?
अहिले मेरो स्टडी चाहिँ अब छैन, +2 गरेँ अनि त्यसपछि मैले म्युजिकमै लागेँ निरन्तर रूपमा।
+2 पछि चाहिँ फुल्ली तपाईँले म्युजिकलाई टाइम दिनुभएको छ। अनि त्यसपछि तपाईँको जुन एउटा अलिकता योभन्दा अगाडिको होइन बाल्यकालको कुरा पनि गरौँ होइन, तपाईँ पहिल्यैदेखि गीत सङ्गीत होइन, गीत गाउने चाहिँ गीत सुन्ने नै धेरै गर्नुहुन्थ्यो कि अथवा पछि हुँदै हुँदै जाँदाखेरि एक्कासी तपाईँ गायक बन्ने इच्छा लाएर चाहिँ यतापट्टि हाम फाल्नुभयो कि, बताइदिनुहोस् न।
अब भन्नुपर्दा अब पहिला स्कुलहरूमा पनि गाउन त गाइन्थ्यो होइन, फ्राइडे फ्राइडे यस्तो गाइन्थ्यो। त्यस्तो म सिङ्गरै बन्छु भन्ने चाहिँ थिएन। अनि जब मैले +2 गरेँ अनि त्यसपछि चाहिँ अलिक फ्री टाइममा एकदम धेरै म्युजिकमा म झुम्मिन थालेँ कि। अनि त्यसपछि नै अनि स्वरहरू पनि अब साथीहरूले पनि सबैले इन्करेज गर्नुभयो, राम्रो छ तिम्रो सिक भन्नुभयो। अनि त्यसरी नै सुरु भयो मेरो। अब अनि आईडल मा नि गएँ, फर्स्ट टाइम जाँदा नि मैले सेकेन्ड रनर अप हुन सफल भएँ। अनि यसपछि झन् मेरो म्युजिकपट्टिको मोह बढ्यो अनि यसरी नै म अहिले म्युजिकमै लागिरहेको छु।
अहिले चाहिँ काठमाडौँमा सिक्दै हुनुहुन्छ?
हजुर, अहिले काठमाडौँमा सिक्दैछु।
कुन सङ्गीत स्कुलमा सिक्दै हुनुहुन्छ?
अहिले यहाँ महाराजगञ्जमा भेनस स्टुडियो छ, उहाँ त्यहाँ चाहिँ अब गिटार क्लासहरू, भोकल क्लासहरू सबै हुन्छ, म त्यहीँ सिक्दैछु।
ए, हजुरको गुरु चाहिँ?
गुरुको नाम मैले याद छैन, म भर्खर जोइन गरेको।
ए, धेरै दिन भएको छैन। चितवन हुँदा चाहिँ कुन म्युजिक स्कुलमा सिक्नुहुन्थ्यो बताइदिनुहोस् न।
चितवन हुँदाखेरि चाहिँ केआरपी म्युजिक सेन्टरमा सिकेको थिएँ भविन्द्र कुँवर गुरुसँग। सारेगामा मैले म्युजिकको जुन फर्स्ट हुन्छ नि सारेगामा मैले उहाँबाट नै सिकेको,
उहाँबाट नै चितवनबाट चाहिँ पहिला सिक्नुभयो अनि अहिले चाहिँ काठमाडौँमा आएर सिक्दै हुनुहुन्छ।
अब सिक्दैछु।
धन्यवाद सुरजजी, तपाईँले आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो मेलोडी नेपाल टिभीलाई होइन समय दिनुभयो, यसको लागि तपाईँलाई thank you so much भन्न चाहन्छु। र तपाईँले मेलोडी नेपाल टिभी होइन हाम्रो च्यानललाई हेर्नुहुने दर्शकहरूलाई होइन के भन्नुहुन्छ अन्तिममा भनिदिनुहोस् न।
मेलोडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई हामी जस्तो अब नयाँ आर्टिस्टहरूलाई पनि साथ सपोर्ट गरिदिनु होला होइन। हामीलाई पनि हजुरहरूको माया एकदम खाँचो हुन्छ। र साथै यो भिडियो हेरेर हजुरहरूलाई मनपर्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
हस् त, thank you.